सिभिल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृतज्यू, संस्थाका बाह्य तथा आन्तरिक लेखा परीक्षकज्यूहरू, निर्वाचन अधिकृतज्यू, विभिन्न नियामक निकायका प्रतिनिधि महानुभावज्यूहरू, सिभिल ब्याङ्क लिमिटेडका प्रतिनिधि महानुभावज्यूहरू, सिभिल क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृतज्यू, सिभिल क्यापिटल लिमिटेडका प्रतिनिधि महानुभावज्यूहरू, संस्थापक तर्फका शेयरधनी महानुभावज्यूहरू, साधारण तर्फका शेयरधनी महानुभावज्यूहरू, पत्रकारज्यूहरू, यस संस्थाका सहकर्मी साथीहरू, सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मी साथीहरू तथा यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा यस वित्तीय संस्थाको तर्फबाट साथसाथै यस संस्थाको कम्पनी सचिव तथा कामु प्रमुख कार्यकारी अधिकृत म विनोद आचार्यको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सभापतिको आवश्यकता पर्ने भएकोले यस संस्थाको आठौँ वार्षिक साधारण सभाको सभापतिको आसन ग्रहणका लागि अगाडि रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका सञ्चालक श्री प्रसिद्धराज अर्यालज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसैगरी मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका सञ्चालक श्री सत्यन नेवारज्यूलाई अनुरोध गर्दछु। यसैगरी सञ्चालक श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वतन्त्र सञ्चालक श्री शक्ति बल्लभ श्रेष्ठज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा हामीले प्रमुख अतिथिको रूपमा यस संस्थाका प्यारेन्ट कम्पनी सिभिल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द गुरुङज्यूलाई निम्त्याएका छौँ। हाम्रो आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भई पाल्नुहुने सिभिल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत आदरणीय श्री गोविन्द गुरुङज्यूलाई अगाडि मञ्चमा आई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मार्गनिर्देशन, रचनात्मक आन्तरिक तथा बाह्य लेखा परीक्षकज्यूहरू, नेपाल राष्ट्र बैंक, कम्पनी सरकारले प्रगतिको लागि अहोरात्र खटिनुभएका सम्पूर्ण सहकर्मी साथीहरू धन्यवाद। सिभिल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत आदरणीय श्री गोविन्द गुरुङज्यूलाई।
यो कोरोनाको कहरको बिचमा पनि यहाँहरू सबै स्वस्थ तन्दुरुस्त हिसाबले यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो बिचमा यो साधारण सभा आयोजना गरेर सिभिल लघु वित्त संस्थाका डिभिडेन्ड र बोनस गरेर जुन प्रतिफल दिन लाग्नु भएको छ, सम्भवतः आज साधारण सभाले पास गरिहाल्छ र पैसा हामीले प्राप्त गर्छौँ। त्यसको लागि म सञ्चालक समिति लगायत कर्मचारी मित्रहरू, विशेष गरेर सिइओ सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। र आगामी दिनमा अझ संस्थाको उत्तरोत्तर प्रगतिको लागि यहाँहरू चाहिँ लागि पर्नुहुनेछ र योभन्दा अझ धेरै प्रतिफल चाहिँ लगानीकर्ता महानुभावहरूलाई प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ
अब प्रस्तुत प्रस्तावहरूमध्ये सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गर्न यस सभाका सभापति तथा वित्तीय संस्थाका अध्यक्ष आदरणीय श्री सचिन जङ रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको आठौँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू, विभिन्न संस्थाहरूबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका महानुभावहरू, पत्रकार एवं अन्य अतिथि महोदयहरू, मिति 2069 साल वैशाख 7 गते वित्तीय कारोबार सञ्चालन गर्न घ वर्गको इजाजत पत्र प्राप्त गरी मिति 2069 साल असाढ 21 गतेबाट विधिवत रूपमा सञ्चालनमा आएको यस सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड सिभिल ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा रहेको छ। लघुवित्त मार्फत समाजमा रहेका विपन्न, न्यून आयस्तर भएका तथा गरिखाने वर्गको आर्थिक तथा सामाजिक अवस्थालाई सुधार गर्दै जीवनस्तर माथि उठाउने र राष्ट्रको गरिबी न्यूनीकरणमा सेवा टेवा पुर्याउने उद्देश्यले स्थापना भएको यस वित्तीय संस्थाले आफ्ना सेवाहरू प्रदान गर्दै हाल आठौँ वार्षिक साधारणसम्म आइपुगेको छ। पुर्याउनु भएको योगदानलाई कदर गर्दै म धन्यवाद दिन चाहन्छु। संस्थामा कार्यरत प्रमुख कार्यकारी अधिकृत तथा सम्पूर्ण कर्मचारीहरूको लगनशीलता, कर्तव्यनिष्ठा एवं कठिन परिश्रमको लागि धन्यवाद दिँदै आगामी दिनमा समेत संस्थाको प्रगतिमा अझ बढी योगदान पुग्ने अपेक्षा राखेको छु।
र भर्खरै एउटा कवर्गको ब्याङ्कका सिओ साहबले भनेको कुरालाई पनि म के भनेर स्मरण गराउन चाहेँ भने ग्राहक बसे त हाम्रो संस्था रहन्छ, सर्वप्रथम ग्राहक नै हो हाम्रो सम्पत्ति। त्यो हुनाले यस्तो विषम परिस्थितिमा पनि ग्राहकतर्फ चाहिँ उन्मुख हुनुपर्छ है।
अहिले 10% पुगेको छ। यो अत्यन्त गत वर्षको हाम्रो साधारण सभा मैले दिएका सुझाव अनुसार म अत्यन्त धन्यवाद दिन चाहन्छु। वा बिचको सञ्चालकज्यूहरूले जो गर्नुभयो त्यो स्थितिमा
कार्यान्वयन र मूर्त रूप दिन व्यवस्थापन ज्यूहरूको चाहिँ एउटा राम्रो फोटो छ। त्यसमा धेरै कुराहरू एउटा फ्याक्ट एन्ड फिगरको रूपमा चाहिँ यो चित्रले धेरै बताएको छ, जसमा हाम्रो लगानी, पोर्टफोलियो, आउटलेट ब्रान्चेसहरू, पोर्टफोलियो र सेभिङ अनि
मुख्यतः यहाँको सुझाव जिज्ञासामा चाहिँ साधारण सभा ढिलो हुन गएको भन्ने कुरा नै मुख्य रूपमा आएको चाहिँ मैले पाएँ। यसमा चाहिँ हामीले गत वर्षको अडिट चाहिँ निर्धारित समयभन्दा अगावै नै सम्पन्न गरेर चाहिँ राष्ट्र ब्याङ्कबाट स्वीकृति समेत लिइसकेको अवस्थामा गत सालको साधारण सभाबाट पास भएको राइट सेयर, हकप्रद सेयर जारी गर्ने चाहिँ सम्बन्धी चाहिँ टेक्निकल इस्युजले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन गएको र त्यस पश्चात चाहिँ फेरि कोभिडको कारणले गर्दा 3 महिना बन्दाबन्दीको अवस्थाले गर्दाखेरि चाहिँ साधारण सभा आजको मितिसम्म यहाँसम्म पछाडि धकेलिँदै आएको कुरा चाहिँ यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। तथापि आगामी वर्षमा चाहिँ यस्तो नहोस् र निर्धारित समयभित्र नै साधारण सभा सम्पन्न होस् भन्नेतर्फ हामी सञ्चालक समिति चाहिँ सजग रहेको कुरा चाहिँ जानकारी दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। कार्यक्रमलाई अगाडि बढाउँदै अब यस सभामा छलफल हुने प्रस्तावहरू उप छलफल गरिदिनु हुनको लागि उपस्थित शेयरधनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म सामान्य प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ सभामा पेश गर्दछु। 1. सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गर्नुहुने आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने। ताली पहिले आयो। कृपया सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन उप कुनै प्रतिक्रिया भए दिनुहोला, अन्यथा ताली बजाएर सो प्रस्ताव उप समर्थन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समर्थनको लागि धन्यवाद व्यक्त गर्दै सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन पारित भएको जानकारी गराउँदछु। 2. लेखा परीक्षकको प्रतिवेदन सहित 2076 आषाढ मसान्तसम्मको वर्षलाभ मिति 2075 4/1 गतेदेखि 2076 3/31 गतेसम्मको नाफा नफा हिसाब तथा नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरूमा छलफल गरी पारित गर्ने सम्बन्धमा कृपया लेखा परीक्षकको आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन तथा वित्तीय विवरणहरू उप कुनै प्रतिक्रिया भए दिनुहोला, अन्यथा ताली बजाएर सो प्रस्ताव उप समर्थन गराइदिन हुन अनुरोध गर्दछु। समर्थनको लागि धन्यवाद। सहित आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन तथा वित्तीय विवरणहरू पारित भएको जानकारी गराउँदछु। 3. कम्पनी ऐन 2063 दफा 111 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा 63 अनुसार आर्थिक वर्ष 2076-77 को कारोबारको लेखा परीक्षण गर्नको लागि लेखा परीक्षक नियुक्त गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने। वर्तमान लेखा परीक्षक श्री केबी चित्रकार एन्ड कम्पनीको समयावधि पुरा भएको। अब लेखा परीक्षक नियुक्त गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा यस वित्तीय संस्थाको आर्थिक वर्ष 2076-77 को कारोबारको लेखा परीक्षण गर्नका लागि श्री आरके एसोसिएट्स चार्टर्ड एकाउन्टेन्ट्सलाई लेखा परीक्षक नियुक्त गर्ने र निजलाई वैधानिक लेखा परीक्षण, कर लेखा परीक्षण, लङ फर्म परीक्षण र प्रमाणीकरणको लागि पारिश्रमिक स्वरूप रु कर बाहेक रु 1,25,000 भुक्तानी दिने गरी संस्थाको लेखा परीक्षण समिति तथा सञ्चालक समितिबाट सिफारिस सहित आएकोले सो प्रस्तावलाई ताली बजाएर पारित गरिदिन हुन शेयरधनी महानुभावहरूलाई अनुरोध गर्दछु। समर्थनको लागि धन्यवाद। 4. सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम 2076 आषाढ मसान्तमा कायम रहेको चुक्ता पुँजी रु 11,41,14,000को 5%ले हुन आउने नगद लाभांश रु 57,05,700 बोनस सेयर तथा नगद लाभांशको कर प्रयोजन समेतका लागि वितरण गर्ने प्रस्तावमाथि छलफल गरी पारित गर्ने सम्बन्धमा हजुरहरूले ताली बजाएर समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समर्थनको लागि धन्यवाद। संस्थाको नियमावली अनुसार समूह क का संस्थापक शेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुभएका सञ्चालकहरूको मनोनयनलाई अनुमोदन गर्ने सम्बन्धमा संस्थाको नियमावली अनुसार समूह क का संस्थापक शेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुभएका सञ्चालकहरूको मनोनयनलाई अनुमोदन गर्नुपर्ने व्यवस्था बमोजिम समूह क का संस्थापक शेयरधनी श्री सिभिल बैंक लिमिटेडको तर्फबाट सञ्चालकमा मनोनीत भई प्रतिनिधित्व गर्नुहुने श्री सचिन जङ रायमाझीज्यू, श्री प्रसिद्धराज अर्यालज्यू र श्री सचिन नेवाज्यूको मनोनयन नियुक्ति अनुमोदन गर्ने प्रस्तावलाई ताली बजाएर पारित गरिदिन हार्दिक अनुरोध गर्दछु। अनुमोदनको लागि धन्यवाद। 6. सर्वसाधारण शेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको निर्वाचन गर्ने। सर्वसाधारण शेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको निर्वाचन गर्ने सम्बन्धमा यस साधारण सभाको नियमित कार्यक्रम समाप्त भए लगत्तै निर्वाचन अधिकृतज्यू मार्फत हुने जानकारी गर्दै म बाँकी प्रस्तावहरू प्रस्तुत गर्न गइरहेको बेहोरा अनुरोध गर्दछु। अब म विशेष प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ सभामा पेश गर्दछु। 1. सञ्चालक समितिबाट पारित भए बमोजिम 2076 आषाढ मसान्तमा कायम रहेको चुक्ता पुँजी 11,41,14,000को 5%ले हुन आउने रु 57,05,700 बराबरको बोनस सेयर जारी गर्ने प्रस्ताव सम्बन्धमा ताली बजाएर शेयरधनी महानुभावहरूलाई पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समर्थनको लागि धन्यवाद। 2. वित्तीय संस्थाको प्रपत्र पत्रको दफा 5 मा क ख थप गर्ने र दफा 6 ख ग तथा नियमावलीको नियम 27 1 2 क 8 नियम 28 र नियम 29 1 3 मा आवश्यक संशोधन गर्ने सम्बन्धी प्रस्ताव विशेष प्रस्तावमा छलफल गरी पारित गर्ने र प्रस्तावित संशोधनमा नियमकारी निकायबाट कुनै फेरबदल वा संशोधन वा परिमार्जनका लागि निर्देशन वा सुझाव भएमा सोही बमोजिम गर्न गराउन सञ्चालक समितिलाई अख्तियार दिने सम्बन्धमा यस सम्बन्धमा आठौँ वार्षिक प्रतिवेदनको पेज नम्बर 6 6 64, 65 र 66 मा 3 महले विवरणमा विस्तृत रूपमा उल्लेख गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। यस प्रस्ताव उप सहमति भएमा कृपया तालीको मार्फतले प्रस्ताव पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समर्थन गरी पारित विविधतर्फ केही विषय नभएको जानकारी गर्दै यस सभामा प्रस्तुत गरिएका सम्पूर्ण प्रस्तावहरू यस सभाको सक्रिय छलफलबाट पारित भइसकेको हुनाले हामी यस सभाको नियमित कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब सर्वसाधारण शेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव सम्बन्धी कार्यक्रम निर्वाचन अधिकृतज्यूबाट लगत्तै हुने पूर्ण जानकारी गर्दै यो माइक निर्वाचन अधिकृत श्री विवेक घिमिरेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
निर्वाचनको कार्यपालिका अनुसार 2077 3 22 गते मनोनयन पत्र दर्ता गर्ने समय अवधिभित्र यस कम्पनीका साधारण सदस्य श्री कृष्णप्रसाद अधिकारीज्यू एकजनाको मात्र मनोनयन पत्र दर्ता हुन आएको र उक्त मनोनयन पत्रमा कसैले दाबी विरोध पनि नगर्नु भएको र उहाँले पनि स्वयं आफ्नो नाम निर्वाचनको मतदाता नामावलीबाट फिर्ता नलिनु भएको हुँदाखेरि उहाँ निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
र साथै उहाँको कार्यकाल पनि।
यस वित्तीय संस्थाको आठौँ वार्षिक साधारण सभा यही समापन भएको घोषणा गरिदिनु हुन यस सभाका सभापति तथा यस संस्थाका
धन्यवाद विनोदजी। यस संस्थाको आठौँ वार्षिक साधारण गरेर आउनुभएका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक धन्यवाद दिँदै र साथै आज नवनिर्वाचित हुनुभएका श्री कृष्णप्रसाद अधिकारीज्यूलाई समेत बधाई ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।